समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम संवत 2076 साल असोज महिनाको 17 गते शुक्रबार, तदनुसार ईसवीय संवत 2019 अक्टोबर महिनाको 4 तारिक, श्री साके 1941, नेपाल संवत 1139। आज आश्विन शुक्ल पक्षको षष्ठी तिथि, परिधावी नाम गरेको संवत्सर, श्री सूर्य दक्षिणायन हुनुहुन्छ भने ऋतु शरद रहेको छ। ज्येष्ठ नाम गरेको नक्षत्र, आयुष्मान नाम गरेको योग तथा गरज नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त प्रस्तुत गर्यौं आजको पञ्चाङ्ग। यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभ अशुभ समय। आज बिहानदेखि साँझसम्म कति बेला कस्ता समयहरू रहेका छन् तथा कति बेला राहुकाल रहेको छ त्यो कुरा जानकारी दिन गइरहेका छौँ। आजको दिनमा पनि सदाका दिनमा बताए जस्तै यात्राहरूमा निस्कन नहुने तथा नयाँ कार्यहरू थालना गर्न नहुने राहुकाल बिहानको 10:28 देखि लिएर 11:58 जाँदासम्म रहेको छ। यो समयमा नयाँ कार्यहरू थालनी नगर्नुहोला, यात्राहरूमा ननिस्किनुहोला राहुकालमा। त्यसैगरी अब प्रस्तुत गरौँ बिहानदेखि साँझसम्म कस्ता रहेका छन् त आजका समय। बिहान 5:58 देखि लिएर 7:28 जाँदासम्म चर बेला रहेको छ। यो बेला सदाका दिनमा बताए जस्तै मध्यम बेला रहेको छ। यो समयमा विशेष त गतिशील कार्यहरू गर्न उत्तम हुने मानिन्छ। त्यसैगरी बिहानको 7:28 देखि लिएर 8:58 जाँदासम्म लाभ बेला रहेको छ। यो बेला राम्रो बेला मानिन्छ। त्यसैगरी अमृत बेला रहेको छ। बिहानको 8:58 देखि लिएर 10:28 जाँदासम्म यो बेलालाई अत्यन्त राम्रो मानिन्छ। त्यसैगरी काल बेला रहेको छ 10:28 देखि लिएर 11:58 जाँदासम्म यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसैगरी शुभ बेला रहेको छ 11:58 देखि लिएर 1:28 जाँदासम्म यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी 1:28 देखि लिएर 2:58 जाँदासम्म रोग बेला रहेको छ। यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसैगरी उद्वेग बेला रहेको छ 2:58 देखि लिएर 4:28 जाँदासम्म यो बेलालाई पनि अशुभ बेला मानिन्छ। त्यसपछि पुनः चार बेला रहेको छ 4:28 देखि लिएर साँझको 5:58 जाँदासम्म अघि बताए जस्तै यो मध्यम बेला रहेको छ। दर्शक महानुभावहरू, हामीले यो समय प्रस्तुत गर्दै गर्दा सदाका दिनमा बताए जस्तै हामीले यो नेपालको केन्द्रीय समय अनुसार, राष्ट्रिय समय अनुसार यो समय निर्धारण गरेका हुन्छौँ। हजुरहरूको कहाँ जहाँ कहीँबाट पनि हेरिराख्नु भएको छ त्यहाँबाट यो समय 5-10 मिनट तलमाथि फरक हुन सक्छ। त्यसै कारणले यदि हजुरहरूलाई आफ्नो ठाउँको स्थानीय समय ज्ञान छ भने स्थानीय समयमा घटाएर अथवा बढाएर यो समयलाई मिलाउन सक्नुहुन्छ। यदि त्यो ज्ञान छैन भने हजुरहरूले यो अगाडिको समय, जसो कि आजको अमृत बेला रहेको छ बिहानको 8:58 देखि लिएर 10:28 सम्म, यसमा अगाडिबाट 10 मिनट थपेर र पछाडिबाट 10 मिनट घटाएर, जस्तो कि 8:58 को ठाउँमा 9:08 देखि लिएर 10:28 को ठाउँमा 10:18 जाँदासम्म यो बेला, जस्तो कि आजको लागि 9:08 देखि लिएर 10:18 जाँदासम्म यसरी पार्नुभयो भने हजुरको समय शुभ समय पर्नेछ, राम्रो समय पर्नेछ। अवश्य दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्यौँ आजको पञ्चाङ्ग, तत्पश्चात आजको शुभ अशुभ समय। अब हामी प्रस्तुत गर्न गइरहेका छौँ तपाईँहरूकै आजको शुभ अशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा सामान्य चोटपटक लाग्न सक्ने हुँदा विशेष सजग रहनुपर्ने देखिन्छ। सवारी साधनमा यात्रा गर्दा विशेष ध्यान दिनुहोला। सामान्य मानसिक तनावको समेत शिकार भइन सक्नेछ। साँझको समयमा भने बिस्तारै केही सुधार हुँदै जानेछ, मानसिक तनाव पनि घट्दै जानेछ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा सामाजिक क्षेत्रमा प्रतिष्ठा वृद्धि हुने देखिन्छ। आफूले गरेको सेवा र परिश्रमको उचित प्रतिफल पाउन सकिनेछ। आम्दानी पनि राम्रै रहनेछ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा विगतमा रोकिएका कामहरू बन्दै जाने देखिन्छ। चल अचल सम्पत्तिमा वृद्धि हुँदै जानेछ भने व्यापार व्यवसायका क्षेत्रमा नयाँ नयाँ तरिकाले आम्दानी बढाउन सक्ने देखिन्छ।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष नयाँ कुराहरू सिक्ने अवसर मिल्ने देखिन्छ। बौद्धिक जमघटहरूमा संलग्न भइनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। साँझ पख भने सम्बन्धहरूमा केही समस्या आउन सक्छ, सजग रहनुहोला। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा खतरामा हात हाल्दै गर्दा असफलताको नमिठो स्वाद चाख्नुपर्ने हुन सक्छ। अतः खतरा नमोल्नु नै उत्तम हुनेछ आजको दिनमा। साँझ पखबाट भने आर्थिक क्षेत्रमा केही फाइदाका सङ्केतहरू देखिनेछन् सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा आशा मारेको धन प्राप्त हुने समय रहेको छ। आफ्ना शत्रुहरू पराजित हुनेछन्। आम्दानीका स्रोतहरू बढ्दै जाँदा मनमा हर्ष र प्रसन्नता समेत बढेर जानेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा धेरै समयदेखि पर्खेर बसेको काम बन्न सक्ने देखिन्छ। पारिवारिक जमघटको अवसर मिल्न सक्नेछ। रमाइलो यात्राको पनि अवसर मिल्न सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा मनोरञ्जनात्मक सभा समारोहमा समय व्यतीत हुनेछ। मिठो भोजन तथा रोमाञ्चक दृश्यहरू हेर्दै आनन्दित भइने देखिन्छ। खर्चको मात्रा भने केही बढेर जान सक्नेछ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरू सक्रिय रहनेछन्। बन्नै लागेको काम बिग्रन सक्नेछ। आत्मविश्वासको कमी भएको खण्डमा घाटाको समेत सामना गर्नुपर्ने हुन सक्छ। पल पल सजग रहनुहोला। दिनको अन्त्यमा भने केही शुभ खबरहरू मिल्नेछन्। मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिनमा परिवारजनको साथ सहयोगले सफलता मिल्दै जाने देखिन्छ। पेसा व्यवसायमा सोचे जस्तै आम्दानी प्राप्त हुनेछ। प्रतिस्पर्धीहरू पराजित हुनेछन् भने मनमा आनन्द बर्सिने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा नयाँ नयाँ काममा हात हाल्न सकिने देखिन्छ। कठिन परिश्रम गरेर सुन्दर भविष्यको पृष्ठभूमि तयार पार्न सकिने समय रहेको छ। साँझ पख रमाइलो जमघट तथा पारिवारिक मिलन हुन सक्ने देखिन्छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिनमा धार्मिक तथा आध्यात्मिक क्षेत्रमा लाभ प्राप्त गर्न सकिने देखिन्छ। मनमा शान्ति छाउनेछ भने शुभचिन्तकहरू पनि बढ्दै जानेछन्। साँझ पख स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, सजग रहनुहोला। अवश्य दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्यौं आजको पञ्चाङ्ग, तत्पश्चात आजको शुभाशुभ समय, तत्पश्चात आजको हजुरहरूको शुभाशुभ राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरूले आफ्नो अथक परिश्रम र मेहनतमा विश्वास गरेर अघि बढ्नुहोला। अघि बढेको खण्डमा अवश्य पनि हजुरहरू सुखी र सफल हुनुहुनेछ भन्दै आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।